के तपाईँ कहिल्यै यस्तो परिस्थितिमा पर्नुभएको छ जहाँ सही काम गर्नु भनेको आफ्नै मुटु तोड्नु जस्तै थियो? आज हामी एकदमै हृदयविदारक क्षणको साक्षी बन्छौँ। वचनमा एक बुबा जसले आफ्नो विद्रोही छोराप्रतिको प्रेम र परमेश्वरद्वारा नियुक्त राजा भएको कर्तव्यबीच छनौट गर्न बाध्य हुन्छन्। यो खण्डको मूल सन्देश गहिरो छ। कहिलेकाहीँ हामीले लड्ने सबैभन्दा कठिन युद्धहरू असल र खराब बीच होइन, तर दुईवटा गहिरो महत्त्व राख्ने कुराहरू बीच हुन्छन्। दाऊदको अवस्थामा यो अब्शालोमप्रतिको उनको प्रेम र परमेश्वरका मानिसहरूलाई जोगाउने र न्याय कायम राख्ने उनको जिम्मेवारी बीचको द्वन्द्व थियो। कथा तीव्र नाटकीयतासम्म अगाडि बढ्छ। अब्शालोमले यरूशलेम कब्जा गरिसकेका छन् र दाऊदको विश्वासिलो सल्लाहकार अहितोपेलले 12,000 मानिसहरूलाई आक्रमण गर्न तुरुन्तै खेद्ने सुझाव दिन्छन्, जबकि दाऊद कमजोर छन्। यो सैन्य दृष्टिकोणले हेर्दा परमेश्वरका लागि उपयुक्त सल्लाह जस्तो देखिन्छ। तर परमेश्वरको योजना फरक थियो। हुसै नामक दाऊदका गोप्य एजेन्ट मार्फत परमेश्वरले अहितोपेलको सल्लाहलाई विफल पार्नुहुन्छ। जब अब्शालोमले हुसैको ढिलो आक्रमण गर्ने रणनीति रोज्छ, त्यसले दाऊदलाई तयारी गर्न अत्यन्तै महत्त्वपूर्ण समय दिन्छ। यस सङ्कटको बीचमा हामी भजन 40 भेट्छौँ, जसले हामीलाई दाऊदको हृदयभित्र झ्याल खोलिदिन्छ। उहाँका शब्दहरू सुन्नुहोस्। मैले धीरजसाथ याहवेहको प्रतीक्षा गरेँ। उहाँ मतिर फर्कनुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई खाडलबाट दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरू चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन स्थिर स्थान दिनुभयो। यो अन्धकारमय घडीमा पनि दाऊदको विश्वास परमेश्वरको विश्वासयोग्यतामा दृढ रहन्छ। लडाईँ आफै एफ्राइमको जङ्गलमा हुन्छ, जहाँ तरवारले भन्दा जङ्गलको खतराले धेरै मानिसहरू मर्छन्। यो सम्झना हो कि परमेश्वरले प्राय हाम्रो लडाईँ अनपेक्षित तरिकाले लड्नुहुन्छ। त्यसपछि त्यो क्षण आउँछ जसले सबै कुरा परिवर्तन गर्छ। अब्शालोम रुखमुनि खच्चरमा चढेर जाँदै गर्दा उसको कपाल रुखका हाँगामा अड्किन्छ। जुन कुरामा उसले यति घमण्ड गर्यो, त्यही कुरा उसको पतनको हतियार बन्छ। जब दाऊदका मानिसहरूले अब्शालोमलाई त्यहाँ झुन्डिएको भेट्टाए, तिनीहरूले दाऊदको बिन्ती सम्झे, मेरो खातिर त्यस जवान मानिस अब्शालोमलाई हानि नगर्नु। तर दाऊदका सेनापति योआबले फरक आवश्यकताको महसुस गर्छन्। उसलाई थाहा छ कि अब्शालोम बाँचुन्जेल राज्यमा कहिल्यै शान्ति हुने छैन। तीनवटा भाला उसको मुटुमा घोपेर अब्शालोमको जीवन र विद्रोह दुवैको अन्त्य गरिन्छ। त्यसपछि बाइबलको सबैभन्दा हृदयविदारक दृश्यहरूमध्ये एक आउँछ। दाऊद सहरको ढोकामा खबरको लागि पर्खिरहेको बेला उसले एउटै मात्र प्रश्न सोध्छ, के जवान अब्शालोम सुरक्षित छ? जब उसले आफ्नो छोराको मृत्युको बारेमा सुन्छ, उसको शोक शब्दहरूमा निस्कन्छ जुन आज पनि हाम्रो हृदयलाई छेड्छ। हे मेरो छोरा अब्शालोम, मेरो छोरा, मेरो छोरा अब्शालोम, तिम्रो सट्टामा म मरेको भए हुने थियो। वाह! अब हामीले यसलाई कसरी लागू गर्न सक्छौँ? यी सत्यहरू आज हामीमाथि कसरी लागू हुन्छन्? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ सही काम गर्नु ठूलो व्यक्तिगत मूल्यमा आउँछ। त्यस्तै हामीले सिक्छौँ कि परमेश्वरको समयको प्रतीक्षा गर्नु, जसरी दाऊदले हुसैको सल्लाह मार्फत गरे, सङ्कटको बेलामा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसपछि हामी देख्छौँ कि अब्शालोमको जस्तो घमण्डले प्राय व्यक्तिको विनाश ल्याउँछ। अनि सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। हामी बुझ्छौँ कि अगुवापनको लागि कहिलेकाहीँ हाम्रो हृदय तोड्ने निर्णयहरू लिनु आवश्यक हुन्छ। जब परमेश्वरले अगुवा खडा गर्न तयार हुनुहुन्छ, उहाँले उसलाई उहाँलाई पछ्याउने मूल्य गन्न बोलाउनुहुन्छ।
जब येशूले आफूलाई पछ्याउन बोलाउनुभयो, उहाँले भन्नुभयो कि मेरो चेला हुन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। जब म येशूको अनुयायीको रूपमा बिताएका मेरा प्रारम्भिक वर्षहरूलाई फर्केर हेर्छु, म उहाँले मेरो जीवनमा राख्नुभएको बोलावट देख्छु। मलाई सम्बन्धहरूबारे केही कठिन निर्णयहरू लिनु परेको थियो। मलाई निर्णय गर्नु पर्यो कि म येशूलाई ती सबै मानिसहरूभन्दा बढी प्रेम गर्छु कि गर्दिनँ जसको म ख्याल राख्थेँ। ती प्रारम्भिक निर्णयहरूले मेरो बाँकी जीवनको दिशा निर्धारण गरे। मैले सिकेँ कि हाम्रो गहिरो दुःखमा पनि हामी परमेश्वरको ठूलो उद्देश्यहरूमा विश्वास गर्न सक्छौँ। हामीले बुझ्नुपर्छ कि येशूलाई पछ्याउनु सधैँ सजिलो हुँदैन। यसमा प्राय पीडा र चोटपटक पनि संलग्न हुन्छ। तर हामी ढुक्क हुन सक्छौँ कि उहाँले हाम्रो जीवन मार्फत आफ्नो इच्छा पूरा गर्नुहुनेछ। हेरौँ त, यो कथाले हामीलाई सम्झाउँछ कि जीवनका सबैभन्दा कठिन क्षणहरू प्राय प्रेम र कर्तव्यबीचको द्वन्द्वमा आउँछन्। तर यस्ता पीडादायक परिस्थितिहरूमा पनि परमेश्वर विश्वासयोग्य रहनुहुन्छ। उहाँले प्रत्येक आमाबुवाको मन बुझ्नुहुन्छ जसले आफ्नो बाटो बिराएको सन्तानका लागि रोएका छन्, प्रत्येक अबुवाको मन बुझ्नुहुन्छ जसले दया र न्यायबीच छनौट गर्नु परेको छ, र प्रत्येक व्यक्तिको मन बुझ्नुहुन्छ जसले व्यक्तिगत मूल्य चुकाएर पनि अडिग रहनु परेको छ। यी क्षणहरूमा दाऊद जस्तै परमेश्वरको उद्देश्य हाम्रो पीडाभन्दा ठूलो छ र उहाँको सान्त्वना हाम्रो शोकभन्दा गहिरो छ भन्ने कुरामा भरोसा राख्नुहोस्।